राति नै धम्की आयो नि त, अब त्यसरी भिडियो डिलिट गर भन्ने कुराहरू आयो।
मैले हटाइदिन आँटिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। हालेको रहेछ बुढो मान्छेको डिलिट गर, जेपिटी भिडियो बनाएर किन हालेको हुँ भनेर।
सो हेलो गाइज, नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि हल्का दुःख मन लागिरहेको छ, किन भन्दाखेरि चाहिँ मैले यो भिडियोहरू चाहिँ रेगुलरली पब्लिक गरि नै रहेको छु, हालिरहेको छु, मिहिनेत दबाएर गरि नै रहेको छु होइन। अनि त्यही क्रममा हिजो 5:30 एउटा भिडियो पब्लिक भएको थियो, झ्यापमा छु म आज समथिङ हो त्यस्तै के टाइटलबाट चाहिँ मैले एउटा गाउँको बाजे जो चाहिँ रक्सी खाएर सुतिरहनु भएको थियो नि त, अनि उहाँको चाहिँ मैले एउटा सानो क्लिप खिचेर चाहिँ मैले युट्युबमा अपलोड गरेको थिएँ। अनि एज त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो भिडियोलाई चाहिँ म त्यो भिडियोको कारण थ्रुबाट चाहिँ मलाई धम्की आएको छ क्या। अब लाइक अहिले चाहिँ रातिको 10:30-35 गइरहेको छ, म सुतिसकेको थिएँ, निद्रामा थिएँ म होइन। अनि राति नै कल आयो मलाई यस्तो उस्तो तेरो, यहाँ मेसेजहरू पनि देख्न सक्नुहुन्छ तपाईँले।
गाइजहरू, मलाई चाहिँ राति नै मेसेज आएको छ यहाँनिर। अहिले चाहिँ रातिको 10:30 गइरहेको छ। एज अहिले चाहिँ यहाँ मेसेज आइरहेको छ, जेपिटी भिडियो बनाएर युट्युबमा हालेको मैले हेरेको पनि छैन, यहाँ सिन गर्नुपर्ने हुन्छ। र हेलो भाइ, यहाँ कमेन्ट पढ्न सक्नुहुन्छ, मलाई मिस कल पनि गरिरहनु भएको छ। मैले गएर चाहिँ हेलो भाइ भिडियो हालेको रहेछ बुढो मान्छेको डिलिट गर, जेपिटी भिडियो बनाएर किन हालेको हुँ भनेर मलाई चाहिँ रिप्लाई आएको छ। उहाँको जस समथिङ रिलेटिभ्सले चाहिँ मलाई गर्नुभएको छ यो मेसेज एज अर्ली। अनि त्यसै त नेगेटिभली मैले चाहिँ भन्न खोजेको कसैलाई केही पनि थिएन होइन, तर त्यो भिडियो चाहिँ म अब हटाइदिँदैछु। त्यही नै हो, मलाई चाहिँ अलिक सोचाइ अलिक डिफ्रेन्ट डिफ्रेन्ट लागिरहेको छ नि त, हटाइदिँदैछु। यसो देख्न सक्नुहुन्छ। अनि त्यही नै हो ल, टक्कसँगले धेरै भ्युज पनि गएका छैन यो लेख्नु छ। मैले कन्टेन्ट सेक्सनमा गएर मैले हटाइदिन आँटिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो हटाइदिने नै कोसिस गरिसकेँ। अनि एज वेल त्यही नै हो, हटाइदिउँ भन्ने कुरो भयो। किन भन्दाखेरि चाहिँ अब कसैले त्यो असर नपरोस् न त होइन, मबाट कसैलाई असर पर्छ भने चाहिँ म हटाइदिइहाल्छु, मलाई त्यत्रो फरकै पर्दैन। अनि त्यही एउटा भिडियो डिलिट गर्दा मेरो केही बिग्रिने नि होइन। ल देख्न सक्नुहुन्छ, मैले चाहिँ डिलिट हानिदिइसकेँ।
मेसेजहरू पनि आइरहेको छ। अनि त्यो मेसेज अनुसार चाहिँ मैले अब के लाग्यो भन्दाखेरि मद्वारा कसैलाई पनि नेगेटिभ असर हुन नपरोस् होइन, कसैलाई अब त्यसरी फिजिकल्ली अथवा जे भएर पनि असर नपरोस् भन्ने कुरो भयो। अनि मलाई राति नै धम्की आयो नि त, अब त्यसरी भिडियो डिलिट गर भन्ने कुराहरू आयो। अनि मैले केही नसोचिकन मैले भिडियो प्रपरली हटाइदिइसकेँ, डिलिट गरिदिइसकेँ, मैले फेसबुकबाट लिङ्क डिलिट गरिदिइसकेँ। टिकटकबाट चाहिँ अब त सायद हटाउनु मिल्दैन होला, हटाउनु मिल्छ भने टिकटकबाट नै हटाइदिनेछु। एजुअली त्यही नै हो, अहिले टिकटकबाट चाहिँ मैले हटाउन मिलेछ भने म हटाइदिनेछु। सो त्यसरी कसैलाई पनि असर नपरोस् होइन, मद्वारा असर परेको थियो भने चाहिँ त्यो अरू भिडियोहरू पनि हटाइदिनेछु म। अनि मैले केही नसोचिकन मैले भिडियो डिलिट गरेर मैले डिलिट गरिदिइ पनि सकेँ। अनि मलाई राति नै धम्की आउनुको कारण चाहिँ के हो मलाई पनि थाहा छैन, तर यति कुरा याद राख्नु होइन, मैले त्यो कसैलाई त्यसरी असर परोस् भनेर मैले भन्न खोजेको थिएन, तर त्यसरी धम्की आयो मलाई राति नै होइन। अब त्यो मैले केही नसोचिकन मैले भिडियो डिलिट गरिदिइसकेँ, त्यो तपाईँहरूलाई केही असर परेको छ भने चाहिँ म भन्न चाहन्छु। तर त्यसरी राति नै धम्की चाहिँ आउनु हुन्थेन, तर राति नै धम्की आयो नि त मलाई भिडियो डिलिट गर भन्ने कुरोहरू आयो। अनि मेरो भिडियो डिलिट गरिदिइसकेँ। अब त्यो त्यस केही नसोचिकन सायद त्यही हो।
अलराइट गाइज, मैले चाहिँ अब फेसबुकबाट पनि लिङ्क हटाइदिन आँटिरहेको छु। सो देख्न सक्नुहुन्छ, फेसबुकबाट चाहिँ म लिङ्क हटाइदिने छु। यही हो, अघि 2 घन्टा अगाडि चाहिँ मैले यो भिडियो 3 घन्टा अगाडि भिडियो आयो भनेर मैले हेरिसकेको थिएँ। मैले चाहिँ एउटा कन्टेन्ट मात्रै बनाउन खोजिरहेको थिएँ, कसैलाई त्यसरी नेगेटिभ असर चाहिँ नपरोस् भन्ने बसाएको छु। र एजली हटाइदिँदैछु म, यहाँबाट पनि हटाइदिँदैछु म। डिलिट देख्न सक्नुहुन्छ, मैले कसैलाई केही धम्की दिम्की आएपछि चाहिँ अब त्यही नै हो, मैले हटाइदिइसकेँ। ल कमेन्ट पोस्ट डिलिट भइसक्यो। अनि देख्न सक्नुहुन्छ, अब चाहिँ कहीँबाट पनि हेर्न मिल्दैन, किनकि मैले भिडियोलाई पुरै प्रपरली डिलिटै गरिदिइसकेँ नि त। किनकि भन्दाखेरि चाहिँ ल यहाँदेखि यहाँ पनि छैन, टिकटकबाट पनि म भोलि हटाइदिनेछु। अहिले चाहिँ रातिको कति बज्यो भन्दाखेरि 10:35 गइरहेको छ। यसले देख्न सक्नुहुन्छ, त्यही हो ल।